त्यस पछाडि चाहिँ च्यापुङ हामीले उहाँले बजाउनुहुनेछ। र यहाँ जति पनि उपस्थित हाम्रो सम्पूर्ण महानुभावहरूले ठुलो ताली बजाएर तालीको गडगडाहटले चाहिँ यसले जय जयकार
ओ
र यतिखेर चाहिँ हाम्रो नुमाखुङ उपमहानगरपालिका वडा नम्बर 15 का जनप्रतिनिधि श्री
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकमा हार्दिक हार्दिक स्वागत गर्दै सेवारो भन्दै आजको चासोक ताङनाम सांस्कृतिक महोत्सव 2082 को आज विधिवत रूपमा उद्घाटन सुरु हुन गइरहेको छ र यो क्रममा म यो दृश्य आज तपाईँलाई चुम्लुङ हिमबाट देखाइरहेको छु।
तथा साथै यस वडा नम्बर 15 का अध्यक्ष। त्यस पछाडि चाहिँ च्यापुङ हामीले उहाँले बजाउनुहुनेछ। र यहाँ जति पनि उपस्थित हाम्रो सम्पूर्ण महानुभावहरूले ठुलो ताली बजाएर तालीको गडगडाहटले चाहिँ यसले जय जयकार र यतिखेर चाहिँ हाम्रो नुमाखुङ खबर टिभी र PP online news
आदिवासी सङ्घको अध्यक्ष कि आदिवासी महासङ्घको उपाध्यक्ष शङ्कर तामाङ भनेर उहाँ बोल्नु लाग्यो भने आदिवासी महासङ्घको चाहिँ उपाध्यक्ष,
महासङ्घ होइन,
हजुर, महासङ्घको उपाध्यक्ष शङ्कर तामाङ,
उपाध्यक्ष
शङ्कर है पर उपाध्यक्ष शङ्कर पर तामाङ भरे बोल्नु लाग्छ।
के छ
अनि अर्को बोलाएको हो।
यस कार्यक्रमका सञ्चालक नगर सचिव विप्लव लिम्बुज्यूलाई र आज यो 2082 सालको चसोक तङनामामा यस मञ्चका सभा अध्यक्ष महोदयज्यू, साथैमा प्रमुख अतिथिज्यू र केन्द्रका सल्लाहकारदेखि लिएर सदस्यज्यूहरू र प्रदेशका प्रतिनिधि सदस्यज्यूहरू, साथैमा सम्पूर्ण हाम्रा जातीय संस्थाबाट आउनुभएका नगर अध्यक्ष प्रतिनिधिज्यूहरू र लिम्बू संस्कृति परिषदका प्रतिनिधिज्यूहरू र पत्रकार बन्धुज्यूहरू, बुद्धिजीवीज्यूहरू, साथैमा कलाकारज्यूहरू र आदरणीय यस मञ्चमा सम्पूर्ण यो चसोक तङनामालाई मन पराएर आएर बस्नुभएका दाजुभाइ दिदीबहिनी सम्पूर्ण भाना भान्जाहरूलाई म किराँत याक्थुङ चुम्लुङ निवर्तमान अध्यक्ष मोहन हुक्कचङ्गमको तर्फबाट सेवा र नमस्कार भन्न चाहन्छु। तथापि आजको यो जुन हाम्रो 2082 सालको चसोक तङनामा चाहिँ हामी खुसी मान्नुपर्छ। हामीले लगभग लगभग हामी लिम्बू जातिहरूले, हामी जनजातिहरूले दसैँकोलाई चाहिँ हामी यो चसोक तङनामा नै हामी दसैँ मान्ने चाड भनेर हामी बुझ्नुपर्छ। र हामीले यो चसोक तङनामा हामीलाई अन्न पानी छरेर अन्न पानी पाक्दाखेरि चाहिँ हामीले यो सालमा एकताल चसोक तङनामा गरिन्छ। र म यहाँ आज हाम्रो सरकार उपमेयर आउनुभएको छ र अरूले दसैँ मान्दा 3 दिन 4 दिन छुट्टी पाउँछ भने हाम्रो यो चसोक तङनामामा एक दिन मात्रै छुट्टी पाइएको छ। यो सायद उहाँले आज कानमा सुन्नुभएको छ र हामीलाई पनि 2 दिन 3 दिन चाहिँ यो हाम्रो छुट्टीहरू सरकारी बिदाहरू चाहिँ मिलाउनु भन्दै म धेरै बोल्न चाहन्न, किनभने टाइम सबैलाई अब बोल्नुपर्छ। र म अन्तमा के भन्नु चाहन्छु भने धरान नगरलाई चाहिँ म मेरो हृदयबाट धेरै धेरै धन्यवाद शुभकामना दिन चाहन्छु।
अघि भइसक्यो।
विशेष गरी छोटो समयमा उहाँले यति राम्रो आयोजना गर्नुभएर तपाईँहरूले यो 5 दिने चसोक तङनामालाई चाहिँ राम्रो गर्नुभएको छ। तथापि आज अलिकति हाम्रो कार्यक्रम सेड्युलमा चाहिँ के भयो भने रेली चाहिँ आज मिलाएको भए र आज यो उद्घाटनको कार्यक्रममा रेली गरिदिनु भएको भए यो होलले केही आँट्दैन थियो। तर यहाँ आज रेली हिजै सक्यो र आज चाहिँ यहाँ होल अलिक खाली भएको छ। तर यसमा तपाईँहरू जो आज आउनुभएकोहरूलाई चाहिँ बुझिदिनुहोस् किन मान्छे कम्ती भयो भनेर के अरे सानो मन नगर्नु होला। हिजो यो होलले केहीले पनि आँटेको थिएन, तर आज अलिकति उल्टो भयो। हिजोको रेली आज भइदिएको भए यो होलले केहीले पनि आँट्दैन थियो र नेक्स्ट सालमा चाहिँ यो चाहिँ अलिकति नगरले विचार गरिदिनुहोस् भन्दै 2082 सालको यस चसोक तङनामालाई धेरै धेरै शुभकामना दिँदै मेरो दुई शब्दलाई यही नै अन्त गर्दछु। जय किराँत याक्थुङ चुम्लुङ, सेवारो, नमस्ते, नगेन।
यो हाम्रो 2082 को 5 दिने चासोक तङनामका उद्घाटन समारोह सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू र किराँत याक्थुङ चुम्लुङ केन्द्रीय उपमहासचिवज्यू, केन्द्रीय सल्लाहकारज्यूहरू र विभिन्न जातिका अध्यक्ष प्रतिनिधिज्यूहरू र सम्पूर्ण किराँत याक्थुङ चुम्लुङले यहाँ सहभागी भएर सहयोग पुर्याइदिनु हुने सम्पूर्ण धरानका वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू र टोलका अध्यक्ष महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र किराँत याक्थुङ चुम्लुङको केन्द्रीयको तर्फबाट यहाँलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु।
यहाँ आएर न, यहाँ मान्छे होप्पा।
हामी सालौँ नै यस्ता कार्यक्रमहरू गरिराखेका छौँ। यो किराँत याक्थुङ चुम्लुङले आयोजना गरेर किराँत याक्थुङ चुम्लुङ स्थापना गरेर हामीले विभिन्न आफूले लाएका
के अरे के हो यो फुल मात्रै खिच्नु? कसको यो?
सविताको छोरी लिनु गएको छ क्या,
कुराहरू पोख्न पाएका छौँ र विभिन्न गरगहनाहरू, वेशभूषाहरू
खोइ सविता
सविता
र केला पाना हाकपारेहरू पोख्ने एउटा किराँत याक्थुङ चुम्लुङको यो भवनमा हामी एउटै छतमुनि बसेर नचिनेका चिनेका सम्पूर्ण महानुभावहरू भेला भएर यो हामी कुनै
कहाँ गयो? तिमी कहाँ गएको?
हिजो 12 बजे बसेर
पनि पर्वहरू हामी सम्पन्न गरेका छौँ।
मलाई लास्टै रिस उठ्यो आज चाहिँ, यसरी हराउने?
त्यसरी नै यसपाला पनि यो चासोकमा यहाँहरूको
हिजो 12 बजीसम्म आउनुभयो राति।
अरे
सहयोग, यहाँहरूको साथ र यहाँहरूको उपस्थिति बिना किराँत याक्थुङ चुम्लुङले आफै सफल पार्न नसक्ने पनि यहाँहरूले देखिरहनु भएको छ।
खै बाबु,
यहाँहरू आफ्नो महत्त्वपूर्ण काम छोडेर किराँत याक्थुङ चुम्लुङले आयोजना गरेको नगर, जिल्ला, वाडा अथवा केन्द्र सबैले मिलेर कार्यक्रम गरेको ठाउँमा यहाँहरू उपस्थित हुनुभएको छ। त्यसैले म यहाँहरूलाई भित्री आत्मादेखि मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईँहरू बिना हाम्रो कुनै पनि कार्यक्रम सफल हुँदैन, मैले स्पष्ट पार्न चाहन्छु। त्यसैले हामी लिम्बूहरू मात्रै नभएर अन्य जातिहरू पनि आएर हामीलाई सहयोग गर्नुभएको छ, सल्लाह दिनुभएको छ। त्यसैले हामी लिम्बू भएको नाताले हामी अनिवार्य हाम्रो चाडपर्वमा भेटेर दुखेसो कुशल गरेर
बेलुका
तिमीले मलाई देखेनौ अनि म आएको थिएँ त।
हामी सहभागी हुन अति आवश्यक छ। आज दोस्रो दिन हो, आजै 3 दिन बाँकी छ। यहाँहरूको ठुलो हामी आशा गरेका छौँ यहाँले 3 दिनसम्म चाहिँ किराँत याक्थुङ चुम्लुङको यो भवनमा उपस्थिति भएर कुनै पनि कार्यक्रम सफल पारिदिनुहुन्छ भन्ने पूर्ण विश्वास गर्दै फेरि पनि सम्पूर्णमा विनम्र अनुरोध गर्न चाहन्छु। र आज विभिन्न कार्यक्रमहरू छ, यहाँले भाग लिने भए पनि केही फरक पर्दैन। हामीले जानेर होइन सिकेर हामी किराँत याक्थुङ चुम्लुङको हरेक कार्यक्रम अगाडि बढाउनुपर्छ, सफल पार्नुपर्छ भन्ने यहाँहरू समक्ष जानकारी गराउँदै आजको यो कार्यक्रममा मलाई पनि आफूले लागेको कुरा यहाँहरू समक्ष राख्न पाउँदा भित्री आत्मादेखि धन्यवाद दिँदै आयोजक कमिटीलाई मुरी मुरी धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। नोगेन सेवारो।
को यस शुभ अवसरमा आयोजित उद्घाटन समारोहका सभाध्यक्षज्यू, आजका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर उपप्रमुख महेन्द्र विक्रम बेगाज्यू, डायसमा आसीन चुम्लुङका सङ्घीय सल्लाहकारज्यूहरू, सङ्घीय सदस्यज्यूहरू, त्यसै गरी जिल्लाका सल्लाहकारज्यूहरू, लिम्बू
जाउँ हो, आऊ। के छ वकिल साहब?
कार्यक्रम चलिरहेको
कति ह्यान्डसम भयो भनेको यहाँ
सांस्कृतिक परिषद जिल्लाका
ए
पाङ्ली चाहिँ कहिले देखाउँदैन
पदाधिकारीज्यूहरू, जिल्लाका सम्पूर्ण
पाङ्ली त हिजो र्यालीमा।
हो?
सल्लाहकारज्यूहरू, नगरका पदाधिकारी सदस्यज्यूहरू र यस गरिमामय यो सांस्कृतिक पर्वमा उपस्थित हुनुहुने सम्पूर्ण मैले मान्नुपर्ने अग्रज यहाँ सबैलाई र उपस्थित भाइ बहिनीहरू लगायत सबैलाई र सञ्चारकर्मी मित्रहरूलाई समेत हार्दिक अभिवादन सेवाहरू भन्न चाहन्छु। र यो रमाइलो सांस्कृतिक पर्वमा मन्तव्यभन्दा पनि सांस्कृतिक प्रदर्शनीहरू र हाम्रा लिम्बू जातिसँग सम्बन्धित विभिन्न खानपिनका परिकारहरू र नाचगानको लागि हामी बढी उत्साहित छौँ। र त्यसो हुँदाखेरि यहाँ मैले धेरै कुरा राख्नु छैन। यद्यपि किराँत याक्थुङ चुम्लुङले विगत वर्षहरू चाहिँ यो वर्ष पनि उँधौली पर्वको अवसरमा, चासोक तङनामको अवसरमा आयोजित यस समारोह मार्फत यहाँलाई हार्दिक शुभकामना टक्राउन चाहन्छु। लिम्बू जाति, लिम्बू याक्थुङ जातिहरू प्रकृति पूजक जाति हुन् र यो भूमिको धरतीपुत्र हो र भूमिपुत्र भएको नाताले हामी भूमिसँग गाँसिएर, प्रकृतिसँग गाँसेर र यो प्रकृति पनि जसरी चक्र घुमिरहेको हुन्छ, याम बदलिरहन्छ, त्यो सँगसँगै हाम्रा संस्कार र संस्कृतिहरू र हाम्रा चाडपर्वहरू पनि त्यसै अनुसार हामी मनाउने गर्दछौँ। यो निश्चित रूपमा चाहिँ अन्न बालीहरू पाकिसकेपछि, हाम्रा लगाएका सम्पूर्ण बालीहरू भित्राइसकेपछि मनाउने एउटा महत्त्वपूर्ण र प्रमुख चाड हो लिम्बू जातिहरूको। र प्रकृतिले हामीलाई उत्पादन गरेका अनाजहरू, प्रकृतिले फलाइदिएका सम्पूर्ण फलफुलहरू हामी इष्टदेवलाई, प्रकृतिलाई चढाएर मात्र हामी यसको चाहिँ खाने गर्छौँ, यसलाई प्रयोग गर्छौँ। र त्यसो भएको हुँदाखेरि यो उँधौली पर्व भनेको चाहिँ विशेष गरी हामीले हर्षोल्लासपूर्वक, खुसियालीपूर्वक मनाउने एउटा महत्त्वपूर्ण चाड हो। यो चाडले हामी सबैलाई सुस्वास्थ्य र हामीलाई प्रगतिको पथमा अगाडि बढाउनको लागि फेरि पनि हामीलाई यसले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरोस्। यो चाडपर्वहरूले लिम्बू जातिहरूलाई पनि ऐतिहासिकतामा गाँसिएको यो विरासत भूमिलाई हामी लिम्बुवान स्वायत्तताको खोजीमा र लिम्बुवान स्वायत्तता प्राप्तिको आन्दोलनमा पनि हामी विगत वर्षहरूदेखि हाम्रो आन्दोलन निरन्तर जारी रहेको छ र हाम्रो आन्दोलनलाई सांस्कृतिक पर्वहरूको माध्यमबाट पनि उजागर गर्दै सांस्कृतिक पर्वहरू मार्फत पनि हाम्रा अधिकारका कुराहरूलाई खोजी गर्दै हामीले अगाडि बढ्न सक्नुपर्दछ। त्यो दिशामा पनि हामी लिम्बू समुदायलाई यो चाडपर्वले हौसला र बल प्रदान गरोस् भन्ने म शुभेच्छा र कामना व्यक्त गर्न चाहन्छु। देशको बदलिँदो राजनीतिक परिवर्तन सँगसँगै हामीले हाम्रो सांस्कृतिक पर्व र चाडपर्वहरूलाई र हाम्रो अधिकारका कुराहरूलाई पनि सँगसँगै आत्मसात गर्दै र अरू अधिकारको खोजीहरूलाई चाहिँ मुखरित गर्दै अगाडि बढ्नु परेको छ। त्यसो भएको हुँदा यस्ता चाडपर्वहरूले हामीलाई एकताबद्ध ढङ्गले हाम्रा अधिकारका कुरामा, हाम्रा शैक्षिक र आर्थिक वृद्धिको कुरामा, हाम्रो राजनीतिक अधिकारका कुराहरूमा समेत हामीलाई एकताबद्ध हुनका लागि यस्ता पर्वहरूले बल दियोस्। र यहाँ आज यो दिउँसोको कार्यक्रम हामी सुनसान जस्तो हामी अनुभूति गरेका छौँ, तर राति जब राति हुन्छ त्यसमा यहाँ खुट्टा टेक्ने ठाउँ हुँदैन। तसर्थ अब आउँदा दिनहरूमा हाम्रो यस्ता चाडपर्वहरूलाई दिउँसोको समयमा पनि उपस्थिति बढी गराएर हाम्रा आम समुदायलाई दिउँसोको समयमा पनि उपस्थित भएर हाम्रा सांस्कृतिक पर्वहरूलाई हाम्रा प्राचीनताको आधारमा, हाम्रो संस्कृतिको आधारमा अगाडि बढाउनको लागि हामीले जोड दिनुपर्छ भन्ने म यहाँ आफ्नो विचार राख्न चाहन्छु। हामी आधुनिक संस्कृतिमा, आधुनिक नाचगानमा भरे खचाखच हुन्छ, भरे तपाईँ च्याप्रे नाच धान नाच पनि होला। यद्यपि हामी हाम्रा सांस्कृतिक नृत्यहरूलाई बिर्सँदै गएका छौँ कि भन्ने प्रश्नहरू उठ्न थालेका छन्। त्यसो भएको हुँदाखेरि हाम्रा सांस्कृतिक नृत्यहरूलाई, हाम्रा प्राचीन नृत्यहरूलाई बढी बढावा दिएर अगाडि जानुपर्दछ भन्ने म यहाँ आफ्नो राय राख्न चाहन्छु। यसो भन्दै यस वर्षको यस महत्त्वपूर्ण सांस्कृतिक पर्वमा पुनः एकचोटि यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै मेरो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद। सेवा।
धन्यवाद। तथा स्थानीय सरकार धरान उपमहानगरपालिका वडा नम्बर 15 का जनप्रतिनिधि श्री नरेश कुमार इवारामज्यू लाई अतिथि आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी किराँत याक्थुङ चुम्लुङ जिल्ला समितिका सदस्य सुवर्ण नेम्बाङज्यूको पनि यहाँ उपस्थिति रहेको खबर पाएकोले स्टेजमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न। श्री सुवर्ण नेम्बाङज्यू कृपया स्टेजमा आइकन तपाईँको आतिथ्य आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। भन्दै अगाडि बढाउन चाहन्छु र यस वडाका वडापिता, स्थानीय सरकार, धरान उपमहानगरपालिका।
हाम्रो याक्थुम्बा लिम्बूहरूको चाहिँ नि किराँत याक्थुङ चुम्लुङ सँग सम्बद्ध सबै याक्थुम्बाहरूको लेतम्बे 5085 र 2082को उँधौली पूजाको कार्यक्रमको सञ्चालन गर्नुहुने सञ्चालकज्यू, कार्यक्रमको अध्यक्षता गर्नुहुने नगर अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथि धरान महानगरपालिकाका उपमेयर महेन्द्र विक्रम बेगाज्यू र चुम्लुङका केन्द्रीय पदाधिकारी सदस्यज्यू, सल्लाहकारज्यूहरू र राष्ट्रिय सदस्यज्यूहरू, प्रदेशका पदाधिकारी सदस्यज्यूहरू, जिल्लाका अध्यक्ष लगायत पदाधिकारी सदस्यज्यूहरू, नगरका अन्य पदाधिकारी सदस्यज्यूहरू, विभिन्न जातीय संस्थाबाट भएका आदरणीय अध्यक्ष प्रतिनिधिहरू, आयोजक टिम सबै, सांस्कृतिक केलाङका आदरणीय सम्पूर्ण सहभागीज्यूहरू, पत्रकारज्यूहरूलाई म राष्ट्रिय चुम्लुङ सदस्य तथा यो वडाकै वडा अध्यक्ष धरान 15 वडा अध्यक्षको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक नमस्कार, सेवा र यो कार्यक्रम हाम्रो आफ्नै कार्यक्रम भएको हुँदा चाड हो, यो चाड मनाइरहेका छौँ। 2082को यो चासोक तङनाम चाड यसले सम्वत 5085 मनाउन पूर्ण हर्ष उल्लासका साथ हामी अगाडि बढिरहेका छौँ। सफलताको शुभकामना व्यक्त गर्दछौँ। चाहिँ नै धेरै कुरा भन्नुभन्दा पनि अहिले अलि अगाडिका हाम्रा सङ्घीय महासचिव, उपमहासचिव हाम्रा चाहिँ योगेन्द्र सरले भनिसक्नुभयो। त्यसै गरी अन्य प्रमुख अतिथि बोल्नुहुनेछ, सम्बद्ध संस्थाबाट बोल्नुहुनेछ भन्दै कति भाषण भूषण गर्ने भन्दा पनि चाड हो, चाड उत्सव मनाउनको निमित्त धरानमा रहेका हामी याक्थुम्बाहरू यसो हेर्दा प्रत्येक साल बेलुका चाहिँ तामझाम हुने, तर यो चाहिँ नि फर्मल कार्यक्रममा अलिक कम उपस्थित हुन्छौँ। हामी चाहिँ नि 18वटा वार्डमा त वडा कमिटी भइसकेको छ चुम्लुङको। थरगत संस्थाहरू दर्ता भएका र नभएका 50भन्दा माथि संस्था हामी छौँ। थरगतका सबैलाई निमन्त्रणा गएकै छ, बडो चाहिँ नि खबरहरू प्रशस्त गएकै छ। तथापि यो उपस्थिति हेर्दाखेरि कता कता नभ्याएको हो कि भन्ने चाहिँ देखिन्छ। आगामी दिनमा हामी हाम्रो आफ्नै चाड, किराँतीहरूको चाड एक सालमा एकपल्ट आउने, यसलाई प्रत्येक सालभन्दा अझै चाहिँ अग्रगामी दिशातर्फ उन्मुख गर्दै अरू भेला उन्मुख हुँदै प्रचार प्रसारका साथ सहभागी हुनको निमित्त पनि म हार्दिक विनम्र अनुरोध गर्दै मलाई अवसर दिनुभयो, धन्यवाद दिँदै आयोजक टिमलाई आभार व्यक्त गर्दै फेरि पनि सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गरेँ। नमस्कार, सेवा हो।
कार्यक्रम सञ्चालकज्यू, किराँत याक्थुङ चुम्लुङ धरानद्वारा आयोजित यो चासोक तङनाम सांस्कृतिक महोत्सव 2082 को उद्घाटन कार्यक्रमका अध्यक्ष एवं किराँत याक्थुङ चुम्लुङ धरानका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका किराँत याक्थुङ चुम्लुङका केन्द्रीय कार्य समितिका पदाधिकारीज्यूहरू, केन्द्रीय समितिका विभिन्न तहका आदरणीय अग्रज व्यक्तित्वज्यूहरू, जिल्ला समितिका प्रतिनिधिज्यूहरू, यस कार्यक्रममा उपस्थित भएका धरान 15 का वडाध्यक्षज्यू र यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउनको निम्ति विभिन्न जातीय सङ्घ संस्था किराँत राई यायोकादेखि लिएर अन्य सम्पूर्ण सङ्घ संस्थाबाट उपस्थित भएका अतिथिज्यूहरू, लिम्बू समुदायका अग्रज दिग्गज व्यक्तित्वज्यूहरू र यस कार्यक्रममा सरिक हुनुभएका चासोक तङनामलाई भव्य र सभ्य रूपमा सफल बनाउनको निम्ति उपस्थित हुनुभएका धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा नमस्कार, अभिवादन, सेवा। र म आयोजक टिमलाई एउटा कुरा अलिकति साथीहरू सबै आउनु भएको छ, यो जातीय सङ्घ संस्थाहरूको तर्फबाट एकजना बोल्न दिएको भए राम्रो हुन्थ्यो कि भन्ने मेरो कुरा थियो। उहाँहरूले भन्नुभयो समापन कार्यक्रममा हामी बोल्न दिनेछौँ भनेर अध्यक्षले भनेपछि ठिकै रहेछ, उहाँहरूको कार्यक्रम सेड्युल भन्ने भयो। मैले यति कुरा राखेँ र यो कार्यक्रम
हामी जो गरिरहेका छौँ, किराँत याक्थुङ चुम्लुङले चासोक तङनामको अवसरमा यो कार्यक्रमको आयोजना गरिरहेको छ। यो चासोक तङनामको उपलक्ष्यमा म लिम्बू समुदाय सम्पूर्णलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो चासोक तङनाम लिम्बूहरूको एउटा सांस्कृतिक पर्व हो, एउटा समुदायहरूको सामुदायिक पर्व हो। यसले लिम्बू समुदायको इतिहास, लिम्बू समुदायको सभ्यता, लिम्बू समुदायको समग्र जीवन पद्धतिको एउटा चाहिँ नि इतिहास बोकेर मनाउँदै आएको एउटा पर्व हो। हामीले त्यो इतिहास हेर्छौँ, त्यो इतिहास हामी पढ्छौँ। सायद लिम्बू समुदायहरूले लिम्बूहरूको इतिहास पल्टाएर हेर्दाखेरि जङ्गली युगदेखि जब कृषि युगमा प्रवेश गर्ने बेलाको इतिहासलाई हामी त्यो मिथक हामी सुन्ने गरेका छौँ। सावा यताङको चाहिँ नि कथाहरू हामी पढ्छौँ। त्यतिखेर गिटा भ्याकुरहरू तरु भ्याकुर खाएर चाहिँ नि कुपोषण लागेको लिम्बू, मतलब त्यतिखेरको हाम्रा पूर्वजहरूले तगेरा निवा गुमाङसँग प्रार्थना गरेर अन्नबाली पाएको कथाहरू हामी सुन्छौँ। तगेरा निवा फुमाङले सबभन्दा पहिले लिम्बूहरूले उपयोग गरेको पेना अथवा माङ्दको कुराहरू, त्यतिखेर पोया भन्छ अथवा त्यतिखेर घैया धानका कुराहरू, त्यतिखेर जुनेलोका कुराहरू इतिहासमा जोडिन्छन्। त्यो इतिहास चाहिँ तगेरा निवा फुमाङले मतलब सावा यताङले चाहिँ प्रार्थना गरेपछि मागेपछि तगेरा निवा फुमाङले दिनुभयो। त्यो दिइसकेपछि सिबेरा याक्थुकमा र सिबेरा याकपाङ्गेनाले चाहिँ खेतीको सुरुवात गरे, खनजोत गरे, धरती खनजोत गरेर ती अन्नबालीहरू रोपेपछि त्यो अन्नबाली खाएर चाहिँ उनीहरूले चाहिँ राम्रो भयो, त्यसरी चाहिँ भन्ने कुराहरू हामीले इतिहास हामीले पढ्ने सुन्ने गरेका छौँ। सायद हामी त्यतिखेरका हाम्रा पुर्खाहरूले सुरुवात गरेको त्यो पद्धति, त्यो संस्कृति साँच्चै प्रकृतिसँग जोडेको छ, हाम्रो जीवन पद्धतिसँग जोडेको छ। त्यतिखेरको हाम्रो मानव समाजको वास्तविकता त्यहाँनिर चाहिँ अर्थबोध भएको छ। हामी सुन्छौँ, हामी थाहा छ होइन, जब जाडो वर्ष हिमालदेखि मधेसतिर झर्नुपर्छ, जब गर्मी वर्ष मधेसदेखि पहाड जानुपर्छ, त्यो खालको संस्कृति माटोसँग जोडेको, प्रकृतिसँग जोडेको संस्कृतिको रूपमा पनि हामी यो हाम्रो पर्वहरूलाई लिने गर्छौँ। आज हामी उधौली भन्दैछौँ। उधौली पर्व के हो भन्दा अब पहाडतिर हिउँ पर्न थाल्यो, जाडो बढ्न थाल्यो, अब माछासँगै ओह्रालो झर्नुपर्छ, प्रकृतिसँगै ओह्रालो झर्नुपर्छ, हाम्रो जीवन अनुकूल वातावरणमा जीवन निर्वाह गर्नुपर्छ भन्ने संस्कृति हो यो। तर वैशाखमा जब गर्मी बढ्न थाल्छ, अब हामीले हिमाल पहाडतिर चढ्नुपर्छ, जाडोतिर चढ्नुपर्छ, त्यो कुरा हामीले सिक्यौँ। त्यसलाई उभौली पर्व भन्यौँ। हेर्नुहोस्, हामी यसरी प्रकृतिसँग हाम्रो संस्कृतिलाई जोड्यौँ र हामीले भन्यौँ कि हामी प्रकृतिसँगै छौँ। त्यो प्रकृतिसँगै जोडेको संस्कृति हो हाम्रो चासोक तङनाम, चाहे उभौली पर्व भन्नुहोस्, चाहे उधौली पर्व भन्नुहोस्, हामी त्यो पर्व आज मनाइरहेका छौँ किराँत समुदायले। यसबारेमा अब विभिन्न मत अभिमतहरू त आइरहेका छन्। यद्यपि हामीले यो मनाउँदै गर्दाखेरि हाम्रो जीवन पद्धतिसँग प्रकृतिलाई जोडेर अगाडि बढिरहेका छौँ। हामीलाई गर्व लाग्छ, हामीलाई खुसी लाग्छ र हामीले यो कुरालाई स्थापित गरेर अगाडि बढ्नुपर्छ। अघि पूर्ववक्ता मित्रले भन्नुभयो, राज्यले हामीलाई कुन नजरले हेरिरहेको छ र राज्यले हामीलाई कुन नजरमा हाम्रो आदरणीय अग्रज किराँत याक्थुङ चुम्लुङका नेतृत्व हाम्रो मोहन हुक्काचन्द दाइले अघि भन्दै हुनुहुन्थ्यो, कुन ढङ्गले राज्यले हेरिरहेको छ। मलाई लाग्छ यो बदलिएको व्यवस्था हो, यो नयाँ व्यवस्था हो। हिजो राज्य नै आदिवासी जनजातिहरूलाई उत्पीडन गर्थ्यो, हिजो राज्य नै महिलाहरूलाई उत्पीडन गर्थ्यो, हिजो राज्यले नै विभेद गरेको थियो, हिजो संविधानका धाराहरूमै विभेदको व्यवस्था थियो। त्यो संविधान, त्यो धारा, त्यो व्यवस्थालाई अन्त्य गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संवैधानिक व्यवस्था हामीले ल्याएका छौँ। यो व्यवस्थाले सबै जातीय समुदायहरूलाई, सबै सांस्कृतिक समुदायहरूलाई सम्मान गर्नुपर्छ भनेर आफ्नो संविधान मतलब कानुनी संवैधानिक व्यवस्थामा त्यो कुराहरू उल्लेख गरेको छ। यद्यपि यो संविधान कार्यान्वयनको तहमा जाँदाखेरि त्यो संविधानको मर्म र भावना बुझेकाहरू, आन्दोलनका मर्म र भावना बुझेका मान्छेहरू नेतृत्वमा पुग्दाखेरि संविधानको कार्यान्वयनको कुरालाई नेतृत्व गर्दाखेरि हामीले केही पाएको हो कि जस्तो हुने र फेरि कानुनकर्ताहरू यो संविधान विरोधी कुनै जमानामा यो संविधानमा महिला जनजातिहरूले अधिकार पाएको कुरा भन्न पर्नेहरू नेतृत्वमा पुग्दाखेरि केही हामीले नपाएको हो कि भन्ने भावनाहरू हुने गरेको छ। तर म के भन्छु भने सगौरव, यो संविधानले सबैले चिनेको कारणले गर्दाखेरि आज चासोकहरूमा बिदा हुँदैछ। यो संविधानले आदिवासी जनजाति मधेसले चिनेको कारणले गर्दाखेरि लोसारहरूमा बिदा हुँदैछ। यो संविधानमा संविधानले महिलाहरूलाई चिनेको कारणले गर्दाखेरि अनिवार्य 33% को अधिकारहरू हरेक ठाउँमा कुरा उठाएको छ। राज्यका विभिन्न नीति निर्माण गर्ने तहमा अनिवार्य जनजातिहरू पुग्ने कुरा लेखेको छ। हामीले भलै यो संविधानमा यतिले मात्र पुगेको छैन, योभन्दा अगाडि पनि जानु छ। म तपाईँलाई भन्छु, यो कुरा गर्दै गर्दाखेरि योभन्दा अगाडि जानको निम्ति हामीले सही नेतृत्व छान्नु पर्यो, सही नेतृत्वलाई मतदान गर्नु पर्यो, सही नेतृत्वलाई स्थापित गर्नु पर्यो। हावाको तालमा हावाको भरमा हुँदैन। हाम्रो आवाज बोल्नेहरू, हाम्रो भावना बोल्नेहरू, हाम्रो संस्कृतिलाई सम्मान गर्नेहरू, हाम्रो हिजो सामाजिक मूल्य र मान्यतालाई स्थापित गर्ने, हाम्रो सभ्यतालाई सम्मान गर्ने मान्छेहरूलाई निर्वाचित गरेर पठाउन यो संविधानले त्यो बाटो दिएको छ। प्रत्येक 5 वर्ष 5-5 वर्षमा हामी हाम्रा जनप्रतिनिधि छान्ने व्यवस्था यो संविधानले दिएको छ। त्यो अधिकार प्रयोग गरेर हाम्रो मतलब सांस्कृतिक अधिकार विरोधीहरू, हाम्रो आदिवासी जनजाति अधिकार विरोधीहरूलाई किनारा लगाएर जाउँ। म त्यो पनि आह्वान गर्छु तपाईँहरूको यस कार्यक्रममा। त्यसैले आज लिम्बू समुदायले त्यही संविधान हिजो जुन ढङ्गले बदलिएको व्यवस्था र बदलिएको व्यवस्थामा लेखिएको संविधानको अधिकार प्रयोग गरेर आज चासोक तङनाम खुल्याम हामीले मनाइरहेका छौँ। राज्यले यसलाई सहयोग गर्नुपर्छ, यसमा सपोर्ट गर्नुपर्छ भनेर स्थानीय तह, प्रदेश तहका चाहिँ राज्य सरकारहरूले चाहिँ विधाहरू गरिरहेका छन् र चाहिँ विभिन्न सहकार्यका कार्यक्रमहरू पनि आयोजना मतलब गरिरहेको छ। यो कुरा हामीले कदापि भुल्नु हुँदैन। तर यो मैले भनिरहँदाखेरि हामी यसबाट पूर्णता पायौँ त भन्ने प्रश्न होइन। योभन्दा अझै अगाडि जानु छ, योभन्दा अझ धेरै अधिकार उपयोग गर्नु छ, पाउनु छ। त्यसका निम्ति एकताबद्ध भएर तपाईँ हामी सबै अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता पनि महसुस हामीले गर्नुपर्दछ। र म किराँत याक्थुङ चुम्लुङले कार्यक्रम गरिरहेको छ। किराँत याक्थुङ चुम्लुङले कार्यक्रम गर्दै गर्दाखेरि म यहाँ भन्छु, यो धरानको आँगनमा लिम्बूहरूले च्याब्रुङ बजाउँदै गर्दाखेरि यहाँ ढोल झेप्टा गर्ने राईहरूलाई पनि सम्मान गर्नुपर्छ। राईहरूले ढोल झेप्टा बजाउँदै गर्दाखेरि तामाङ सेलोमा डम्फु नाच्ने तामाङहरूलाई उत्तिकै सम्मान गर्नुपर्छ। तामाङ सेलो डम्फुमा नाच्दै गर्दाखेरि यहाँनिर लाखे जात्रामा चाहिँ उत्सव मनाइरहेका नेवारहरूलाई उत्तिकै सम्मान गर्नुपर्छ। हामी नेवारी कल्चरमा लाखे जात्रा मनाइरहँदाखेरि मठ मन्दिरलाई उत्तिकै सम्मान गर्नुपर्छ र मठ मन्दिरमा गएर हामीले चाहिँ पूजाआजा गर्दै गर्दाखेरि मस्जिदलाई पनि सम्मान गर्नुपर्छ। हामी यो खालको समाज, यो खालको चाहिँ नि देश हामीले बनाउन चाहन्छौँ। यो एकल जातीय, एक मतलब एकल भावनाबाट चल्ने देश होइन। सबै भावनाहरू, सबै जातीय भावनाहरू, सबै सांस्कृतिक भावनाहरू, सबै धार्मिक भावनाहरू एकै ठाउँ उठेर एकै ठाउँ बसेर रमाउने समाज देश बनाउनको निम्ति हामीले अगाडि बढ्नुपर्छ। त्यसका निम्ति हामी सबैले काँधमा काँध मिलाएर अगाडि बढ्न पनि अहिलेको जरुरी छ। म त्यही कुरा राख्दै यो चासोक तङनाम जो सांस्कृतिक पर्व हो लिम्बूहरूको, यो सांस्कृतिक पर्वमा सबै जातीय समुदायलाई जोडेर यो हामी सबैको साझा पर्व हो। किनभने यो देशमा मानिने सबै संस्कार संस्कृतिहरू हामी नेपालीको हो, हामी सबैले मनाउनुपर्छ, हामी सबैले सम्मान गरेर यसलाई अगाडि बढाउनुपर्छ भन्ने भावनाको विकास पनि गर्नुपर्छ। त्यही भएर आज यो कार्यक्रममा किराँत राई यायाकालाई बोलाउनु भएको होला, त्यही भएर यो कार्यक्रममा आज नेवार देवदेवलाई बोलाउनु भएको होला, त्यही भनेर आज यहाँ चाहिँ तामाङ घेदुङलाई बोलाएर कार्यक्रममा चाहिँ सरी गराउनु भएको होला। यहाँ वेशभूषा लाएर रमाउँदै गर्दाखेरि लिम्बू दाजुभाइ दिदीबहिनीहरू मात्र होइन, यहाँ राई दाजुभाइ दिदीबहिनीहरू पनि नाचिराख्नु भएको देखेको छु मैले। यहाँ राई दाजुभाइ दिदीबहिनी मात्र होइन, यहाँनिर चाहिँ नेवार समुदायका उत्तिकै दाजुभाइ दिदीबहिनीहरू देखिरहेको छु मैले। छेत्री बाहुनहरू पनि, छेत्री बाहुन भए पनि लिम्बूहरूको संस्कारलाई सम्मान गर्दै यहाँ आएको मैले देखिरहेको छु। हामी यही भावनालाई जोडेर अगाडि बढ्नुपर्छ। त्यसका निम्ति तपाईँ हामी सबै एकताबद्ध भएर अगाडि बढौँ, संविधानको रक्षा गरौँ, देशको रक्षा गरौँ, हाम्रो जातीय समुदायको हितको निम्ति लागौँ, हाम्रो सांस्कृतिक रक्षाको निम्ति लागौँ। देशद्रोहीहरू, देश विरोधीहरू हामीलाई ढाँट्दै फेरि हामीमाथि डन्डा चलाउनेहरू चिन्दै तिनीहरूलाई बरु मुखले तथनाम गाली गर्दा होइन, एउटा प्रक्रियामा गएर तह लाएर हाम्रो अधिकार स्थापित गर्ने मान्छेहरू स्थापित गरेर अगाडि जाउँ, जिताएर अगाडि बढौँ, त्यता बढाउन बढ्ने एउटा चाहिँ वातावरण बनाउन केही आह्वान र अनुरोध गर्दै यो चासोक तङनामको सांस्कृतिक महोत्सव जो 2082 को उद्घाटन सत्रमा धरान उपमहानगरपालिकालाई किराँत याक्थुङ चुम्लुङ नगर समितिले बोलाउनु भयो, यसका लागि तपाईँहरूलाई म नगरपालिकाको तर्फबाट धन्यवाद ज्ञापन गर्दै तपाईँहरूको कार्यक्रम उद्घाटन भएको छ। म यसो देख्दैछु किराँत याक्थुङ चुम्लुङको कार्यक्रममा अध्यक्षज्यू, किराँत याक्थुङ चुम्लुङको कार्यक्रम तपाईँलाई भन्दैछु म, किराँत याक्थुङ चुम्लुङको कार्यक्रममा तपाईँहरूले पुस्ता हस्तान्तरणको कुरा चाहिँ गम्भीर प्रश्न बनेको छ। हरेक कार्यक्रममा बुढापाका भेला हुने, हाम्रा तल्लो जेनेरेसन किन कार्यक्रममा सरिक हुँदैनन्, किन आउँदैनन्, यो कुरा गम्भीर विषयवस्तु हो। यसलाई कम्तीमा हामीले हाम्रो संस्कृतिलाई स्थापित गर्ने हो, पुस्ता हस्तान्तरण गर्ने हो भने सबै उमेर समूहका मान्छेहरू सरिक हुने वातावरण बनाउनुपर्छ। त्यो के कारणले भइरहेको छ त्यो चाहिँ गम्भीर समीक्षा गर्नुहोला। म तपाईँलाई आग्रह र अपिल गर्छु। म आज अन्यथा नलिनुला, किराँत राई यायोखाले आयोजना गरेको साकेला सिली नाच्दै गर्दाखेरि 60 वर्षको 80 वर्षको बुढा मान्छे र 5 वर्षको बच्चा सँगै नाचिरहेको मैले देखेको छु। तर याक्थुङ चुम्लुङको कार्यक्रममा हामी 80 वर्षको बुढा मान्छेसँग 5 वर्षको 7 वर्षको बच्चाहरू नाचेको मैले देखिरहेको छुइनँ। यो कार्यक्रम त्यस्तै त्यस्तै भइरहेको छ। त्यसले गर्दा अनिवार्य मतलब हाम्रो मतलब नेवार समुदायको त्यो लाखे जात्रामा बच्चा बुढा पनि नाचिरहेको छ, बुढा पनि नाचिरहेको छ, तर हाम्रो यो कार्यक्रम किन भइरहेको छैन, यो पनि समीक्षा गर्नुपर्छ होला र सबैलाई जोड्ने वातावरण बनाउनुपर्छ भन्ने आह्वान र अनुरोध गर्दै तपाईँहरूको यो उद्घाटन कार्यक्रम भव्य र सभ्य रूपमा सफल भएको छ, सफल होस्। समापनसम्म आउँदाखेरि एउटा साँच्चै लिम्बूहरूको सांस्कृतिक पर्व, सांस्कृतिक उत्सव हो, सबै लिम्बू समुदाय यो उत्सवमा रमाउँछन् भन्ने सन्देश दिएर यो कार्यक्रम समापन रहोस् होस् भन्ने शुभकामना दिँदै मेरो भनाइ यही अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।